दर्शकवृन्द, हामीसँग यतिखेर हुनुहुन्छ अहिलेका चर्चित एमालेका युवा नेता आदरणीय रामप्रसाद रिजाल सर। स्वागत छ सर हजुरलाई कार्यक्रममा।
हवस्, नमस्कार, धन्यवाद।
जनताले स्वतन्त्र रूपमा पत्याएका मेयर हर्क साम्पाङ, धरानका हर्क साम्पाङ, जो श्रमदान गरेर धरानलाई परिवर्तन गरिरहेका छन्, एउटा नयाँ धरान बनाइरहेका छन्। भ्याकेन्सी खोलेका छु भनेर आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस हालिरहेका छन्।
अब एउटा कुरो नि, मैले हर्क साम्पाङलाई
भ्याकेन्सी पनि के बुझ्नुभयो तपाईँले? हेर्नुभयो होला, तपाईँलाई टोयलेट सफा गर्ने चाहिँ काम दिन्छु भनेर भ्याकेन्सी खोलेका छन्।
अब त्यो उनले आफैलाई खोलेको भ्याकेन्सी, मलाई होइन। भ्याकेन्सी अब 84 पछि उनी त्यो भ्याकेन्सीमा फिट हुन्छन्, किनभने उनको काम गराइ नै हेर्नु न, घरि बाँदर जस्तो रुखमा चाहिँ उफ्रेको देख्छु, घरि खेतमा सुतेको छु। मेयर भनेको के हो, मेयरको काम के हो? मेयरको काम ढुङ्गा बोक्ने होइन, रुख रोप्ने होइन, होइन, त्यो त लेबरले गर्ने काम हो, मजदुरले गर्ने काम हो। त्यस कारणले एउटा मजदुर यो देशमा थपिएका छन् हर्क साम्पाङ, केही होइन। त्यस कारणले उनले जुन मलाई रोजगारको कुरो गरे, म एमएड गरेको मान्छे, मास्टर डिग्री गरेको मान्छे, कलेज पढाएको छु, स्कुल चलाएको मान्छे होइन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो, त्यो जुन भ्याकेन्सी उनले आफ्नै लागि सुरक्षित कोटाको रूपमा अहिलेदेखि नै, अब पछि 84मा त जित्दैनन् चुनाव, हार्न पनि पाउँदैन, हार्न दोस्रो हुनुपर्छ, पहिलो त्यहाँ एमाले हुन्छ, दोस्रो त्यहाँ काङ्ग्रेस हुन्छ, तेस्रो पहिलो एमाले हुन्छ, दोस्रो काङ्ग्रेस हुन्छ, तेस्रो चौथोमा उनले लड्छन्।
ए अब धरानमा पहिलो एमाले हुन्छ।
त्यस कारणले 84 पछि त अब उनले ढुङ्गा बोक्न पनि नपाउने भए र अहिले नै भ्याकेन्सी जो खोलिराख्दा कमसेकम जागिर सुरक्षित गरेका हुन्।
उनले त संविधान यहाँ परिवर्तन भएर कार्यकारी ल्याउने चाहिँ प्रावधान आयो भने कार्यकारी प्रधानमन्त्रीमा लड्छु भनेका छन्।
गाई जात्रा देखाउनेहरू, बकम खुस्केकाहरू, बोलीको ठेगान नभएकाहरू, फेसबुकबाट राजनीति गर्नेहरू, स्ट्याटस दुई दुई मिनटमा लेख्नेहरूको के कुरो? उसले त पृथ्वीकै म पृथ्वी पल्टाइदिन्छु भन्छ नि हर्क साम्पाङले। अब पृथ्वी पल्टिन्छ? हर्क साम्पाङको कुरो सुन्ने हो भने नि म त अब किराँती राजा यलम्बर पछिको म भनेर सिरिपेज हालेर चाहिँ कहिलेकाहीँ चाहिँ फोटो अपलोड गरिराख्ने हर्क साम्पाङ जस्ताको कुरो गरेर साध्य छ? म त कहिले राजा हो भनेर हालिरहेका छन्। त्यस कारणले यस्ता बकम फुस्केकाहरू होइन, के बोल्ने के नबोल्ने, कहाँ के लेख्ने भन्ने ठेगान नभएकाहरू अहिले तपाईँ हेर्नु, एउटा भिडियो म देखाइदिन्छु। हर्क साम्पाङ त पुरै धरानका जनतासँग चाहिँ लडिरहेका छन्, मनपरी गरिरहेका छन्। यति जनताको आक्रोश छ धरानमा। हर्क
जनता त पछि पछि लाएर हिँडिरहेको छ त श्रमदान गर्नलाई।
पछि केही लागेका होलान्, दुई चारजना त लाग्छन् मेयरको पछि, उनका दुई चारजना मान्छे मेयर लाग्छन् सामान्य। तर धरानका जनता यति आजित छन्, न उनले पानी खुवाए, न उनले धरानलाई सफा गरे, पुरै चाहिँ ऊ लेबर जस्तो 24 घन्टा चाहिँ ऊ चाहिँ जङ्गलमा भेटिन्छन्, खोलामा भेटिन्छन्। त्यस कारणले खोलामा जङ्गलमा गएर देश बन्दैन। भाँडा ढुङ्गा बोकेर मैले अघि भने देश बन्ने भए यो देशका सबभन्दा बढी ढुङ्गा बोक्नेहरू मजदुरहरू हुन्, घर बनाउने लेबरहरू हुन्, उनीहरूको जीवनस्तर त पुरै चाहिँ सम्पन्न हुनुपर्ने नि।
भनेपछि कुर्चीमा
त्यस कारणले
बसेर सुकिला मुकिला भएर करोडौँका डिल गरेर चाहिँ देश बन्ला त।
त्यो कुरो मलाई थाहा भएन कसले डिल गरेको, डिल गर्ने मान्छेलाई भन्नु। तर मान्छेको आफ्नो काम गर्नुपर्छ, मेयरको काम ढुङ्गा बोक्ने होइन। पिउनले के पढाउन गयो भने के हुन्छ? ल्याप्चे पिउनलाई घन्टी हान्न दिएको छ, घन्टी हान्नै पर्छ उसको काम। पाइलटले प्लेन चलाउनै पर्छ, डक्टरले बिरामीको उपचार गर्नै पर्छ, शिक्षकले पढाउनै पर्छ भने जस्तो यदि हामीले हस्पिटलको पिउनलाई डक्टर बनायो भने के हुन्छ? डक्टरलाई पिउन बनायो भने के हुन्छ? देश समृद्धि हुन्छ। त्यस कारणले यो हर्क साम्पाङको ढुङ्गो बोक्नु भनेको डक्टरलाई चाहिँ पिउन बनाएर पिउनलाई चाहिँ बिरामीको उपचार गराउन गरे जस्तो देखाएको छु मैले चाहिँ। यो मिल्दैन, यो मिल्दोजुल्दो छैन। तपाईँहरू जस्ता मैले भने नि सञ्चार माध्यमहरू, त्यसमा पनि अनलाइन युट्युबहरू, सामाजिक सञ्जालहरू, त्यसमा पनि फेक आइडी चलाउनेहरू, किनिएका सञ्चार माध्यमहरू अनलाइनहरूले चाहिँ हर्क साम्पाङलाई बढी भारी बोकाइदिए, बढी प्रचार गरिदिए, दुर्गा प्रसाईलाई प्रचार गरिदिए, रविलाई प्रचार गरिदिए, बालेनले जम्मै समाप्त भइसके, सकिसके यिनीहरू। 84 पछि यी स्वतन्त्र नामका झुन्डहरूको नाम निशाना हुन्छ, डाइनोसर जस्तो लोभ हुन्छन्।
तपाईँ हिजो आज एमालेमा हुनुहुन्छ, के कसरी चलिरहेको छ तपाईँको दिनचर्या?
मुख्य गरी यो गणतन्त्रलाई समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्न परिचालित पात्रहरू कोही राजावादीको नाममा, कोही स्वतन्त्र पार्टीका नाममा यस्ता अराजक झुन्डहरू यो मुलुकको व्यवस्थालाई समाप्त गरेर मुलुकमा अशान्ति फैलाउन खोजिरहेका छन्, मुलुकलाई द्वन्द्वमा लैजान खोजिरहेका छन्। त्यस कारणले यो वास्तविक कुरो के हो भनेर म जनतालाई अहिले सामाजिक सञ्जाल मार्फत होइन, विभिन्न सञ्चार माध्यम मार्फत मुलुकको वास्तविक अवस्था के हो, यो गणतन्त्र त्यसै आएको हो, आदिवासी जनजातिहरू, मधेसीहरू, पिछडे पारेका वर्गहरूले गरेका आन्दोलनहरू सहमति सम्झौताबाट, माओवादी लगायत काङ्ग्रेस एमाले गरेको आन्दोलन सङ्घर्षबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध चलखेल भइरहेको छ। यो संविधानले समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएको अवस्था छ, उत्पीडित वर्गहरूले आरक्षण पाएको छ। यस्तो उत्कृष्ट व्यवस्थालाई, यस्तो संसारकै विश्वको उत्कृष्ट संविधानलाई समाप्त गर्न चलखेल बढेकोले त्यसको रक्षाको लागि म गणतन्त्रको सङ्घीयताको समानुपातिक व्यवस्था, समावेशी व्यवस्था समग्रमा भन्दा यो लोकतन्त्रको, यो गणतन्त्रको र यो मुलुकै रक्षाको लागि म आओस् सामाजिक सञ्जाल मार्फत, तपाईँहरूका मिडियाहरू मार्फत बोलिरहेको छु। यही कार्यमा म आफ्नो ध्यान अथवा केन्द्रित गरिरहेको छु।
अहिले नेपालमा बा भनेर चिनिने केपी बा अहिलेका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू बा पनि उस्तै, छोराहरू पनि उस्तै, खालि देशमा केही गर्छु भन्ने नयाँ आउन खोज्नेहरूलाई गाली गर्ने मात्रै काम हो क्या हो तपाईँहरूको?
केपी शर्मा ओली राष्ट्रको बा हो, उहाँ राष्ट्रवादी नेता हो, होइन? यतिको नेता यो पृथ्वीमा फेरि जन्मिनु, यो नेपालमा भन्दिनँ, पृथ्वीमै जन्मिनु विरलै छ। अरूले काम नगर्दा प्रचार गर्न थाले, होइन, विभिन्न फेक आइडी बनाएर युट्युब अनलाइनहरूलाई किनेर। केपी शर्मा ओलीको लोकप्रियता बढेपछि, धेरै काम गरेपछि प्रतिगामी शक्तिहरू, मण्डलीहरू, राजावादीहरू, यो मुलुकको हित नचाहनेहरू, अराजक झुन्डहरू केपी शर्मा ओलीको विरोधमा बोलिरहेका छन्, लागिरहेका छन्। त्यसले नेकपा एमाले सिंहको पार्टीलाई र स्वयं केपी शर्मा ओलीको एउटा पनि झर्दैन। त्यस कारणले केपी शर्मा ओलीले अहिलेकै कुरा हेर्ने हो भने भूकम्प पछिको लडेको धरारा उहाँले बनाउनु भयो, सुरुङ मार्ग खनिराख्नु भएको छ, भ्यू टावर बनाउनु भयो दमकमा, झापामा। उहाँले घर घरमा पाइप सहितको ग्यास ल्याउने दीर्घकालीन योजनामा हुनुहुन्छ, होइन? यस्तो दूरदर्शी नेता, धेरै काम गरेका प्रधानमन्त्री कसले गरेको छ? यतिको काम कसले गरेको छ?
यहाँ
हिजो नाकाबन्दीको बेलामा पनि उहाँले भारतसँग झुक्नु भएन।
तपाईँले
प्रधानमन्त्रीको कुर्सी छोडेर दाउमा राखेर उहाँले चाहिँ काला पानी, लिपुलेक, लिपियाधुरालाई समेटेर भारतले मिचेका भूभागहरूलाई नेपालको राजनीति नक्सामा राखेर संसदबाट निशान छापसहित किताबमा सार्वजनिक गर्नुभएको छ। यस्तो प्रधानमन्त्री जसको कारणले उहाँको चाहिँ प्रधानमन्त्री पद पनि गएको छ नि। त्यस कारण यस्तो हिम्मतवाला, निडर, साहसी, ऐतिहासिक प्रधानमन्त्री फेरि नेपालले पाउन गाह्रो छ।
तपाईँलाई प्रधानमन्त्रीज्यूले चाहिँ के औषधि नै खुवाएर पठाउनु भएको छ कि क्या हो? मेरो चाहिँ समर्थनमा, मेरो समर्थनमा मात्रै बोल्नु, मेरो गुणगान मात्रै गाउनु भने
होइन, सत्यको पक्षमा बोल्दैछु म।
जुन भ्यू टावरको कुरा गर्नुभयो, त्यो भ्यू टावर त्यत्रो चाहिँ अरबौँ खरबौँ लगानी गरेर बनाएका, ती देशैभरि बनाएका भ्यू टावर अहिलेका सबैभन्दा ठुलो र धेरै पुँजी लगानी गरेर बनाइएको त्यो दमकको भ्यू टावर, त्यसले फाइदा के दियो त नेपाली जनतालाई?
फाइदा त्यसले फाइदा दीर्घकालीन रूपमा गर्छ।
फाइदा के दियो?
तत्काल हेर, दीर्घकालीन योजना यहाँ सुन्नु, मेरो दीर्घकालीन योजना अन्तर्गत त बनाएको यो भ्यू टावर भन्दा पनि यो बिजनेस टावर हो।
ती बा त्यहाँनिर अहिले झार पलाएर
अब यहाँ छेउछेउमा होइन, झापाको जुन दमकमा छ त्यहाँ चाहिँ अब बिस्तारै तपाईँको होटलहरू खोल्न सकिन्छ, पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न सकिन्छ, होइन? जसको कारणले के गर्न सकिन्छ, त्यहाँ रोजगारका बाटाहरू सिर्जना हुन्छन्, त्यहाँ त्यो ठाउँको विकास हुन्छ, होइन? अलिक भित्रै पर्छ, भित्रको ठाउँहरूको विकास हुनुपर्छ। त्यस कारणले यसलाई दीर्घकालीन रूपमा हेर्दा यो चाहिँ मुलुकको चाहिँ एउटा ठुलो सम्पत्ति हो। यसबाट विभिन्नले रोजगार पाउँछन्, विभिन्न त्यहाँ चाहिँ हामीले चाहिँ होइन त्यो भ्यू टावरलाई चाहिँ प्रयोग गर्न सकिन्छ, आर्थिक रूपमा प्रयोग गर्न सकिन्छ। त्यस कारणले दीर्घकालीन रूपमा त्यसलाई हेर्ने हो भने भोलि त्यसबाट राज्यले लाखौँ करोडौँ रुपियाँ, अरबौँ रुपियाँ कमाउन सक्ने तरिकाले दीर्घकालीन योजनाको रूपमा केपी शर्मा ओलीले बनाएको हो, होइन? विरोधीहरूले विरोध गर्छन्, काम नगर्नेहरूले विरोध गर्छन्, काम नगर्नेहरूले हल्ला गर्छन्, होइन? त्यस कारणले त्यसलाई सकारात्मक रूपमा हेरौँ है। त्यस कारणले केपी शर्मा ओलीले धेरै काम गरेको मैले अघि भने, यी स्वतन्त्र पार्टीहरूले के गरे काम, रविले के काम गर्यो एउटा भन्नु, हर्कको भन्नु, बालेनको भन्नु, दुर्गा प्रसाद
होइन, बालेनको कुरा गर्नुभयो तपाईँले, त्यो तपाईँले जुन धरहरा हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीले बनाएको भन्नुभयो, त्यो जुन पुरानै चाहिँ ती सामग्रीहरू तयार गरेर त्यो बनाउन सकिँदैन थियो, अहिले आएर त्यसलाई सेतो टावरको रूपमा भन्छन् बालेनले।
एउटा कुरो नि, त्यो बालेनले काम गर्दैन, बालेन चस्मा लाउँछ तर आँखा देख्दैन भन्छु म चाहिँ, होइन? कस्तो चस्मा लाउँछन् ती बालेन मियरले, आँखा देख्दैनन्, ऊ केही नगर्ने, विरोध मात्र गर्ने। अब मरेको मान्छेलाई फेरि जिउँदो बना भन्दा बन्छ?
तपाईँ बालेनको विरोध गरिरहनु भएको छ यहाँ, बालेनको।
अब हिजो भीमसेन थापाले 18औं शताब्दी भनेको आजभन्दा 300 वर्ष अगाडि कुरो, लगभग 300 वर्ष अगाडि बनेका चिजहरू जे चाहिँ अहिले भेटिन्छ, त्यो असम्भव कुरो गर्ने, विरोध गर्नेलाई विरोध मात्र हो त्यो। अहिले त्यो धरहरा हेर्नको लागि घुइँचो टिकट काट्नुपर्छ, कति लाइन बस्नुपर्छ सुन्धारामा गएर हेर्नु। त्यहाँबाट चाहिँ अहिले राज्यले आर्थिक अथवा पैसा कमाइरहेको छ, धेरैले चाहिँ घुम्न गइरहेका छन्। त्यस कारणले यस्ता सस्तो लोकप्रियता, स्ट्यान्डबाजीहरू केही नगर्ने, सिनको नबाच्ने।
होइन, बालेनले काम पनि गरिरहेका छन् नि,
बालेनले काम गरेछ, भत्काएको छ, घरहरू भत्काएको छ, बाटोहरू, ए यहाँ सुन्नु न मेरो कुरो, बाटोहरू भत्काएको छ तर बनाउने काम गरेको छैन।
होइन? नभत्काइकन नबिगारिकन त बन्दैन नि त संरचना, बन्छ।
मजदुरहरूलाई लखेटेको छ, मकै पोल्नेहरू, सामान्य भरियाहरूलाई लखेटेको छ, फुटपाथमा चाहिँ व्यापार गर्नेहरू, निम्न वर्गका मजदुरहरू जसले एक दिन काम नगर्दा के गरेका छन्, खाना पाउँदैन, त्यस्तालाई चाहिँ के गरेको छ भन्दाखेरि लखेटेको छ। त्यस कारणले बालेनले काठमाडौँ महानगरपालिकामा काठमाडौँमा चाहिँ मजदुरहरूलाई, गरिबहरूलाई लखेटेर गरिब रहित काठमाडौँ बनाउन खोजिरहेका छन्। त्यस कारणले बालेनको सबै स्ट्यान्डबाजी हो।
अनि तपाईँहरूले गरिब रहित काठमाडौँ भन्नुभयो, त्यो फोहोर रहित काठमाडौँ भएको चाहिँ तपाईँहरूले देख्नु भएन?
फोहोरको समस्या घटेको छ हिजो र होइन, हिजोभन्दा अहिले त्यत्रो केही भएको छ, चमत्कार भएको छैन।
हिजो कुन अवस्थामा थियो काठमाडौँ हेर्नुहोस् त, हिजो ती फुटपाथ कुन अवस्थामा थियो? ती फुटपाथहरू
तपाईँ अहिले हेर्नु, गङ्गाबुतिर जानु, कलङ्कीबाट थानकोटतिर जानु, धेरै ठाउँमा हेर्नु, त्यो बिजुली बजारको पुलको लाइनतिर हेर्नु, फोहोरै फोहोर छ, डङ्गुर छ। त्यस कारणले यो बालेनले केही सफा गरेको होला होइन, त्यो तर पनि हिजोको भन्दा त्यत्रो ठुलो परिवर्तन भएको छैन। ठुलो एजेन्डा लिएर बालेन हिँडेका छैनन्, साना साना एजेन्डामा हर्क र बालेन रमाइरहेका छन्। त्यस कारणले यो देशको विकासको लागि, मुलुकको आर्थिक समृद्धिको लागि होइन, समृद्ध नेपाल र सुखी नेपाली बनाउनको लागि नेकपा एमाले जुन लिएको छ एजेन्डा, लक्ष्य, केपी शर्मा
होइन, देशले मानेको छ हर्क, बालेन, गोपी हमाल, रवि लामिछानेप्रति चाहिँ यी युवाहरूको अहिले हेर्नु त लोकप्रियता कतिको छ?
है, यहाँ सुन्नु न, तपाईँले कसरी लोकप्रियता भन्नुभयो? देश भनेको के हो? तपाईँहरू जनता जनता भन्नुहुन्छ, जनता भनेको त बालेनलाई 2-4 हजार भोट हाल्ने, हर्क साम्पाङलाई हाल्ने मात्र जनता हुन् कि? बालेनको कुरो मैले भने, रविको त तपाईँको त उन त अब काण्डै काण्डबाट विचलित भएको मान्छे होइन, ऊ मान्छे त अब हेरिसक्नुभयो, अभियुक्त हो, अहिले पनि समातेर थुनिराखेको अवस्था छ, करोडौँ धरोटी चाहिँ उसले तिर्नु परेको अवस्था छ। त्यस कारणले रविको पनि हेरिसक्यौँ, बालेनको मैले भनिसकेँ, हर्क साम्पाङले केही गरेको छैन, जङ्गलमा गएर रुख रोपेर ढुङ्गा ओसारेर यो मुलुक समृद्धि बन्छ, धरान समृद्धि बन्छ। उहाँले भने जस्तै समृद्धि बन्ने हो भने यो देशमा सबभन्दा बढी मजदुरहरू छन् अहिले।
होइन, श्रम गरेर बन्दैन।
हेर्नु, यहाँ मेरो कुरो सुन्नु न, घर बनाउने मजदुर जसलाई लेबर भन्छ अङ्ग्रेजीमा, उनीहरू एक दिन काम नगरेको अवस्थामा उनीहरू भोकै हुन्छन्। यसरी ढुङ्गा बोकेर समृद्धि हुने भने त यो देशका सबभन्दा धनी त ती घर बनाउने, ठुल्ठुला पक्का घर बनाउने मजदुरहरू, श्रमिकहरू, लेबरहरू हुनुपर्ने नि। त्यस कारणले ढुङ्गा बोकेर तपाईँको मेयरको काम ढुङ्गा बोक्ने होइन, ढुङ्गा बोकेर विकास हुँदैन। त्यस कारणले सबै मान्छेले अब ढुङ्गा मात्र बोक्ने गरेर देश बन्छ। डक्टरले उपचार गर्न छोडिदिउँ, शिक्षकले पढाउन छोडौँ, उद्योगपति अथवा व्यापारीले व्यापार गर्न छोडिदिउँ।
भनेपछि तपाईँको कुरा अनुसार अब के अरे हर्क साम्पाङले ढुङ्गा बोकेर भएन, तपाईँकै प्रधानमन्त्रीले जस्तो तपाईँहरू एमालेहरूले जस्तै गाली गरेर हिँड्दा चाहिँ देश बन्छ?
एमाले गाली गरेको छैन, एमाले यो देश बनाएको अहिलेसम्म।
ठाउँ ठाउँमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली विपक्षीलाई गाली गरिरहेका छन्, ठाउँ ठाउँमा भाषणमा।
अब यसो यहाँ सुन्नु, केपी शर्मा ओली सत्यको पक्षमा सत्य बोल्ने, उहाँलाई झुट भन्ने थाहा छैन, आउँदैन। र केपी शर्मा ओलीलाई जसले गाली गरिरहेका छन् ती केही पर्सेन्टहरू, मैले भने नि मण्डलीहरू, प्रतिक्रियावादीहरू, यो देशको हित नचाहनेहरू, मुलुक विरोधीहरू, संविधान नमान्नेहरू, व्यवस्था नमान्नेहरू, अराजक झुन्डहरूले गाली गरिरहेछन्, त्यसले कुनै फरक पर्दैन। र केपी शर्मा ओलीको तपाईँले कुरो गर्नुभयो, केपी शर्मा ओली यो देशको प्रधानमन्त्री नभएको भए, नेकपा एमाले पार्टी नजन्मेको भए यो देश चाहिँ अन्य देशलाई बुझाइसक्थे परिचालित पात्रहरूले। हिजो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम नेकपा एमाले ल्याएको होइन, वृद्ध भत्ता जस्ता लोकप्रिय कार्यक्रमहरू नेकपा एमाले ल्याएको होइन। त्यसकारण त्यही कामको ब्याज अहिलेका सरकारहरूले खाइरहेका छन्, त्यही काम बढाइरहेका छन्। त्यस कारणले यस्तो दूरदर्शी नेता, दूरदर्शी प्रधानमन्त्री केपी शर्मा ओलीलाई राज्यले पाएको छ। उहाँको महत्त्व के भन्ने कुरो भोलि उहाँले चाहिँ भनौँ न यो राजनीति छोडेपछि उहाँको मृत्यु पर्यन्त केपी शर्मा ओलीलाई पूजा गर्छन् अहिले विरोध गर्नेहरूले। त्यस कारणले अहिलेका प्रधानमन्त्रीलाई काम गरेको गरे हुनुहुन्छ, उहाँलाई फुर्सद छैन यस्ता बकवास कुरोहरू सुन्न। र मैले भन्न खोजेको चिनी गुलियो हुन्छ भनेर भनिराख्नु पर्दैन, पृथ्वी अब गोलो छ भनेर प्रमाणित गरिराख्नु पर्दैन। त्यस कारणले जसले केपी शर्मा ओलीको विरुद्ध लान्छना लगाइरहेका छन्, असत्य कुरो गरिरहेका छन्, भ्रमहरू फैलाइरहेका छन्, त्यसको प्रमाणित गर्नु आवश्यक छैन।
होइन, तपाईँहरू गणतन्त्र बोल्नको लागि ल्याएको भन्नुहुन्छ, बोल्नै पाइएन क्या यहाँ। जस्तो राजावादीको कुरा तपाईँ आफैले गर्नुभयो अघि, ती राजावादीहरू जो गणतन्त्रका विरुद्धमा बोलिरहेका थिए, जो गणतन्त्रको विरुद्धमा नारा लगाइरहेका थिए, बोल्नै नहुने भयो क्या, समातेर हालिहाल्ने भए।
अब एउटा कुरो नै, यो व्यवस्था र मुलुकभन्दा माथि कोही छैन। बोल्न पाइन्छ भनेर मुलुक विरुद्ध, संविधान विरुद्ध छाडा छाडा अश्लील शब्दहरू बोल्न गणतन्त्र ल्याइदिएको। लोकतन्त्रमा बोल्न पाइन्छ, तर बोल्न पनि के बोल्ने के नबोल्ने भन्ने कुरो त्यसको हिसाब किताब हुन्छ, त्यसको एउटा मर्यादा हुन्छ। सीमारेखा कसैले पार गर्नु हुँदैन। तपाईँले भोलि सीमारेखा पार गर्नुभयो तपाईँलाई पनि राज्यले कारवाही गर्छ, मलाई पनि गर्छ। त्यस कारणले होइन, जुन कुरो हुनै नसक्ने कुरोमा किन लागेका यी राजावादी भन्ने?
जस्तो कुनै बेला तपाईँहरूले राजतन्त्र फालेर गणतन्त्र ल्याउँदै गर्दा बोल्न पाइन्छ भन्ने कुरा थियो, बोल्नको लागि गणतन्त्र ल्याएको भन्ने कुरा थियो। जुन कुरा अहिले चाहिँ के विरोध भइरहेको छ, जनताहरूबाट के विरोध भइरहेको छ भने ती तपाईँहरूले राजावादी भन्नुभएको छ, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका छन् नि, तिनीहरूलाई जुन तपाईँहरूले 12-13वटा मुद्दा लागेका छन् त्यो प्रमाणित नभइकन हिजो राजाका पालामा पनि त्यो थुनुवा भन्ने चाहिँ वर्दी लगाएर त्यो हतकडी लगाएर ल्याइँदैन थियो अरे, कर्तव्य ज्यानको मुद्दा बाहेकका अरूलाई ल्याइँदैन थियो अरे। तर आज तपाईँहरू राजावादी भन्दा पनि कठोर भएको हो,
कठोर भएको होइन, मान्छेको काम अनुसारको सजाय पाउँछ मान्छेले। त्यो एउटा कुरो नि, तपाईँको अघिदेखि म क्वेसन सुनिरहेको छु, दुर्गा प्रसाईको आन्दोलन कमान्डर भएर जिउँदै मान्छे जलाएको छ, मारेको छ एउटा पत्रकार, सारा आतङ्क मचाएको छ होइन, अशान्ति फैलाएको छ, के फुलमाला लाउनु पर्ने?
उनीहरू भाग्छन् भनेर हो।
त्यहाँभन्दा प्रमाण के हुन्छ?
होइन, त्यो त त्यो
त्यत्रो सेक्रेटरी पुलिसलाई होइन, सशस्त्रको जुन फोर्स थियो ती नभागेको के हुन्छ? कति मान्छे मर्थे पुलिसहरू?
भागेका त देखिँदैन त्यहाँ, त्यो सँगसँगै छन् उसले।
किन देखिन? एउटा कुरो, यो फिल्म होइन क्या, यो फिल्म जस्तो बुझिराख्नुपर्छ तपाईँहरूले। दुर्गा प्रसाईहरूले फिल्म बुझिराख्नुपर्छ। फिल्म भनेको नक्कली कुरो, त्यहाँ जे पनि हुनसक्छ। तपाईँको आकाश चन्द्रमाबाट चाहिँ हिरो हाम फाल्यो भने मर्दैन, गाडीले किचाउँदा पनि मर्दैन, छुरी हान्दा पनि हिरो मर्दैन। त्यो यो फिल्म होइन। दुर्गा प्रसाईले फिल्म देखाउनु खोजे, यो फिल्म होइन, सिनेमामा मात्र चल्छ क्या, यो वास्तविक जीवनमा
होइन, त्यो अदालत, मैले चाहिँ तपाईँलाई क्वेसन गर्न खोजेको, अदालत हाताभित्र पनि त्यो हतकडी ल्याएर लाउनु पर्ने कारण चाहिँ के हो क्या?
त्यो कुरो मलाई नभन्नु। जसले लगाएको सरकारले लगाएको हो, केपी शर्मा ओलीले लगेर लगाएको हो, त्यहाँको पुलिसलाई भन्नु, त्यहाँको प्रशासनलाई भन्नु
तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँ प्रशासन त प्रधानमन्त्रीले चलाउने होइन र?
होइन, प्रधानमन्त्रीले सबै चलाउने हो।
प्रधानमन्त्री मार्फत गृहमन्त्री, गृहमन्त्री मार्फत प्रशासन चल्ने होइन?
यो त्यस्तो हुँदैन। कति यो देशमा कतिजना मान्छे जेलमा छन् भन्नु त? अब त्यहाँ हत्कडी ला नला भन्नु फुर्सद हुन्छ? प्रधानमन्त्रीले गर्ने एउटा सिस्टमले गर्छ, विधिले गरेको। त्यस कारणले एउटा कुरो अपराधीलाई अभियुक्तलाई हत्कडी नै लाउने हो, फुलमाला लाइँदैन कहीँ पनि, नेपालमा होइन बाहिर पनि। भोलि तपाईँले पनि अपराध गर्नुभयो भने
भनेपछि तपाईँहरू राजाको पालामा भन्दा निरङ्कुश।
यस्तो छाडातन्त्र त राजाको पालामा थिएन त। छाडातन्त्र बढो, लोकतन्त्रको नाममा छाडातन्त्र ल्याएको होइन नि त। जुनैसुकै पालामा पनि नि मुलुक विरुद्ध अपराध गर्न पाइँदैन। यो संविधानभन्दा माथि कोही छ?